फेरि पनि म चाहिँ आली लाउनको लागि चाहिँ जाँदैछु है त गाइज। टक्कसँगले जाँदैछु आली लाउनको लागि। यहाँ चाहिँ पनि ज्ञानबहादुर कार्कीहरूकैमा जाँदैछु। हिजो अस्ति चाहिँ रोपाइँ गरियो, 2-3 दिन, एक दिनको चाहिँ मैले भिडियो बनाएर लगाएको छु है। आजको पनि म यसो बनाउँदैछु तपाईँहरूको लागि भनेर बनाउँदैछु। घरदेखि जाँदैछु। अस्ति चाहिँ योभन्दा थोरै अगाडिबाट बनाएको थिएँ, आज चाहिँ सट्ट झरेर यहाँ अहिले रोडमा निक्लिएको छु। म जाँदैछु, म एक्लै छु आज चाहिँ, एक्लै नै हो। यसो हिलाइराख्ने भन्ने कुरो हो, आज हिलाइराख्ने अरे, भोलि चाहिँ रोपाइँ गर्ने कुरो छ। आज यसो आलीसाली लाउने बनाइराख्ने भन्ने। हजुर हजुर, उता चाहिँ हाम्रो भुवनजी टमाटर टिप्दै हुनुहुँदो रहेछ, गइँदैछ, टमाटर टिप्दै रहेछ साथी। म चाहिँ यसरी जाँदैछु टक्कसँगले। साथी चाहिँ टमाटर टिप्दै रहेछ, गाडी आउने भएर। टमाटर पनि खै अलिक घटिराख्यो होला, 15 मात्र पुग्यो होला हाम्रो गाउँमा अहिले। फेरि बिर्तामोडतिर त राम्रो 50 कि कति छ भन्दैछन्। यस्तै छ है त गाइज। भन्नुपर्दा हिजो बेलुका पानी दह्रो परेकोले गर्दा बाटो चाहिँ पुरै पोखरी जस्तो बनिरहेको छ। बाटोहरू चाहिँ यस्तै छ है। पानी हिजो निकै दह्रै परेको थियो हाम्रो गाउँमा। कोही कोही ठाउँ त पानी परेको छैन भन्छ, तैपनि हाम्रो गाउँमा चाहिँ दह्रै परेको थियो है त गाइज। लाइनको कुरा गरौँ भन्दा खम्बाहरूको छ लाइन हिजो गइराखेको थियो, बेलुका चाहिँ अघि एकछिन आएको थियो, फेरि गइराखेको छ। लाइन चाहिँ गडबड गर्ने बित्तिकै जान्छ क्या, कहाँ छन्छ के हुन्छ कसो हुन्छ। लाइन अघि एकछिनमा आएको थियो, फेरि गएको थियो म हिँड्दा चाहिँ। अहिले के छ है भने यहाँ चाहिँ यसरी टमाटरहरू टक्क निकालिराखेको रहेछ। यस्तो छ टमाटर चाहिँ यसरी निकालेको रहेछ है गाइज। यहाँ चाहिँ टक्क निकालिराखेको रहेछ। यहाँ चाहिँ साथीहरू हिल्याउनुको लागि चाहिँ पानीको व्यवस्था गर्दो रहेछन् है, हाम्रो छिमेकीहरूले पानीको व्यवस्था गर्दो रहेछ आज हिल्याउने भनेर। यहाँ चाहिँ हाम्रो फुपूको कुकुर पनि यहाँ आइराखेको रहेछ, कुद्दैछ यहाँ, कान्छोले भन्छ होला, यहाँ कुद्दैछ। पानीको प्रबन्ध चाहिँ यसरी गरिराखेको रहेछ साथीहरूले हिल्याउने भनेर है। म चाहिँ जाँदैछु टक्क, पर निकै टाढा हो, आधी घन्टा लाग्छ लगभग पुग्न। त्यसैले मैले भिडियो चाहिँ छोटो छोटो काट्दै काट्दै बनाउने प्रयास गरेको छु है त गाइज। ऊ तल चाहिँ सोल्टी राजाले अघि हिल्याउँदो रहेछ है त। तल पानी छ छैन जोत्ने। हेलो, के थालियो? ल ठिक छ ठिक छ, जोत्नु थाल्नु भएछ है। यो चाहिँ के कुरो हो, एकदम हरामी छ क्या यो। टाँसिएपछि जानु पनि गाह्रो गाह्रो मान्छ। यो कुरो चाहिँ के कुरो हो होइन, यो चाहिँ टाँसिएपछि एकदम गाह्रो मान्छ क्या जानु पनि। यो मुला हरामी कुरो। अहिले पर हाम्रो ग्राउन्डमा पनि साह्रै आइराखेको छ। अब गोल खेल्दा साह्रै सक्छौँ त टाँसिएर, हाफ नम्बर टाँसिएर पुरा तनाव गर्छ क्या, के गर्ने हो कसो गर्ने हो गाह्रो छ क्या। यसलाई चाहिँ भुवारी जार भन्छन्, छुँदै मर्छ क्या, यसरी मर्छ क्या भुवारी जार हो यो। ऊ माथि हो पर चाहिँ टमाटर टिप्ने काम भइरहेको अवस्था छ क्या। गाडी आउनेहरूलाई सायद सबले टिप्दैछन् गर्दैछन्। यो तल देखिया चाहिँ सकिसकेपछि मात्रै पुग्छ। पानी चाहिँ गहिरो खेत यहाँ। म चाहिँ यहाँ जाँदैछु। अहिले यो हाम्रो माङयुङहरूको राख्ने च्यान डाँडा भन्ने ठाउँमा पुगेको छु। यो बाटो चाहिँ प्राइभेट हाम्रो एकजना कुङबाले खन्नुभएको, उहाँले तलसम्म निकै तलसम्म लानुभएको छ। यता चाहिँ हाम्रो माङयुङहरूको च्यान राख्ने जग्गा पर्छ। सायद यो रोडहरू पनि कुन कुन पर इच्छा छ भन्छन्, कहाँ के उता पनि पर्न सक्छ। यो बाटो चाहिँ टक्क यतासम्म नै आउँछ। अहिले सहज भएको छ हामीलाई, धेरै पहिला पनि सहज त सहज भएको थियो नजिकै। यो अब बाटो छोडेर म चाहिँ यतातिर लागेँ त गाइस, यतातिर लागेँ। म चाहिँ टक्क जाँदैछु, टक्क टक्क जाँदैछु। म चाहिँ पुरा माथिबाट हिँड्थेँ, आज चाहिँ अलिक यता टर्निङ हालिदिएको क्या। यो बाटो गोरु हिँड्ने गर्ने सहज चाहिँ सहज रहेछ, तर नदेखेर माथिबाट हिँडिन्थ्यो। अहिले चाहिँ यहाँबाट जाँदैछु यता गाइस। अब म पुग्नु पर्ने चाहिँ ऊ तल है गाइस, ऊ तल जोत्दैछ नि, त्यहाँ पुगेर चाहिँ आज आली लाउनु पर्ने है त गाइस। मैले यतातिर पनि कमसेकम रोपाइ चाहिँ निकै भइसकेको छ है त गाइस, भइसकेको छ। आज बेलुकाको पानी परेले गर्दा पर हिलाउने काम पनि भइराखेको रहेछ। कमसेकम यसो उच्च भइराखेको छ रोपाइ। अब अप्ठ्यारो गर्दाखेरि के बाटो अप्ठ्यारो अप्ठ्यारो, कमसेकम रोपाइ भयो भने त्यही महँगी पर्दैन कि भन्ने हो। हामी जस्तो अब किनी खानेहरूले त किन्नै पर्छ, अब खेती गर्नेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने हो। ऊ पर हाम्रो साथीहरू रहेछन् त रहेछन्। म चाहिँ ओह्रालो टक्क टक्क झर्दैछु है त गाइस, टक्क टक्क झर्दैछु। यो पानी हाल्दा त यो बाटो निकै चिप्लो चिप्लो हुने रहेछ। जाँदैछु है त गाइस। अहिलेको मान्छे हामी अल्छे भएका के भएका हुन्, हामी नै अल्छे को हुन् होइन। अहिले चाहिँ निकै जग्गाहरू पनि बाँझो छोड्नु थालिएको छ, खेतहरू धेरै बाँझो छोड्नु थालिएको छ। धेरैले खेती गर्दैन नगर्दैन, छोड्दै लागेका छन्, छोड्दै कोही बस्दै जाने, अब अरू बस्ने त हामी नै होला, हामी नै बसेका छौँ अहिलेसम्म है। धेरै पुस्ता भइसक्यो बसिया छ। यो बाटो पुरा अप्ठ्यारो छ, यस्तो बाटो पनि मुस्किलले समातेर जानुपर्छ, समातेर गइँदैछ त गाइस। अब छोडेर यी अमृतसर रोपेका छन् गरेका छन्। बाटो चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो छ गाइस। रोक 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 ढेँडो बाँदर जस्तो मृग जस्तो उफ्रिँदै जानुपर्छ है त। पहिला पहिला यो बाटो हिँडिन्थ्यो है। अस्तिको ब्लग बनाउँदा पनि ब्लग बनाउँदै बनाउँदै सट्ट गइदिएछु क्या तल तल। कटेर चाहिँ यता माथि रहेछ, म चाहिँ गएछु क्या सुई यो बाटो उता जानुपर्ने रहेछ, तल तल गएछु क्या पुछारबाटै। आज चाहिँ जानुपर्ने तर पुछार खेतमा है त। अब म चाहिँ यता गएर टक्क यसो यो लुगासुगा यसो फेरेर गरेर चप्पलहरू यतै राखेर जानेछु है त गाइस। अब यता कटेरमा गइँदैछ, टक्क गइँदैछ है त। सुबाङहरू पनि एकदम राम्रो देखिया छ बाटो हेरौँ त, पानी परे पनि अस्ति रोपेको चाहिँ त्यो टक्क रोपेको छ, पानी पुगेको छ, टक्क गइँदैछ। आज चाहिँ हामी रौसी आली लाउने खेलमा पो टक्क। हाम्रो राजेन्द्र सर चाहिँ जहिले म आउँछु यहीँ खाना खाँदै हुन्छ। म उता कटेरोमा छिरेँ, आज पनि यहीँ खाना खाँदै बसेर रहेछन् हाम्रो कमरे। सधैँ पनि म यहीँ हेर्छु क्या जहिले, आज चाहिँ मासुसँग खाँदो रहेछ क्या। हाम्रो ज्ञानबहादुर चाहिँ तल रहेछ क्या। यो अस्ति रोपेको खेत चाहिँ यो यस्तो भइसकेको छ है गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो यति भन्दै आजको भ्लग चाहिँ